सत्य कुरा के हो?
समुदायको राष्ट्रपति भएछ भने
क्लाइमेट चेन्ज काउन्सिलका प्रेसिडेन्ट चेयरम्यानले भन्नु पर्यो।
समुदाय हुन सक्छ,
साँचो कुरा के हो?
समावेशी हुन सक्छ।
मुकुलुङको क्लाइमेट चेन्जको काउन्सिलले रेकर्ड राखेको छ कि छैन?
हामीले कुनै पार्टी भनेको मैत्रीबाट छिर्केर
त्यो रेकर्ड राख्न जरुरी छ मलाई लाग्छ। त्यसैले तपाईँले बोल्नुपर्छ। अब यो आन्दोलन जारी छ।
प्रतिस्पर्धा गर्छ, मधेसी
हत्यारालाई कारवाही गर,
जनजाति जनजातिसँग प्रतिस्पर्धा
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर,
समानुपातिक
हत्यारा दोषीलाई कारवाही गर,
भने त्यहाँ असल र समानुपातिक
फुक्लिङ काण्डको न्यायिक छानबिन गर,
राम्रै कानुन बन्नुपर्छ लाग्छ।
फुक्लिङ काण्डको न्यायिक छानबिन गर।
कसरी
मुकुलुङ संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन,
भ्रष्टाचार गरेर कसरी
अपराधीकरण गर्न पाइँदैन।
भनेर मन्त्रीहरू
केपी ओली सरकार अपराधीकरण गर्न पाइँदैन।
हुनको निम्ति सांसद
गृहमन्त्रीजी अपराधीकरण गर्न पाइँदैन।
हो भने
गृहमन्त्रीजी अपराधीकरण गर्न पाइँदैन।
बनाउने मात्रै केन्द्रित हुन्छ।
मुकुलुङ संरक्षकहरूको सम्मान गर, शान्तिपूर्ण आन्दोलनकारी मुकुलुङ संरक्षकहरूको सम्मान गर।
स्थायित्व पनि प्राप्त गर्छौँ, समावेशिता पनि प्राप्त गर्छौँ, सुशासन पनि प्राप्त गर्छौँ।
गोलीकाण्डको छानबिन, न्यायिक छानबिन गर।
सक्छ।
केबल कार खारिज गर, केबल कार खारिज गर।
गरेको हो भने भन्न सक्नुहुन्छ।
सिडिओ र प्रहरीले लगाएको झुटा मुद्दा खारिज गर। सिडिओ र प्रहरीले लगाएको झुटा मुद्दा खारिज गर। सिडिओ र प्रहरीले लगाएको झुटा मुद्दा खारिज गर। धर्ममा व्यापारीकरण बन्द गर।
प्रदान गर्छ
धर्ममा व्यापारीकरण बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। राज्य आतंक बन्द गर।
व्यक्तिलाई कुनै
लोकतन्त्रमा राज्य आतंक बन्द गर।
सुझाव अनुसार
गणतन्त्रमा राज्य आतंक बन्द गर।
पनि
प्रहरी दमन र ज्यादती बन्द गर।
मैले आएको
केबल कार निर्माण खारेज गर। मुकुलुङमा केबल कार चाहिँदैन। मुकुलुङमा केबल कार चाहिँदैन। मुकुलुङमा केबल कार चाहिँदैन। गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर।
र बहानामा फिर्ता गर्ने अथवा यिनै निरन्तरता दिने
साथीहरू, मैले सम्बोधन गरेँ, यो आन्दोलन जारी छ, वार्ता पनि जारी रहन्छ, आन्दोलन पनि जारी रहन्छ।
म यो पुरानो
हामी आन्दोलनबाट भाग्दैनौँ।
भन्नु मलाई लाजै लाग्दैन।
केपी ओलीले भोलिको वार्ता, केपी ओलीले भोलिको वार्ता सकारात्मक रूपमा सम्पन्न गरेन भने केपी ओली र शेरबहादुरको गोली बिस्वेन्द्र पासवानले खान तयार छ।
प्रजातन्त्र हो, हामीले हो भन्नु पर्यो
साथीहरू, यसरी नडराउनु होला।
को हामी फलानै हो हामी भन्दैनौँ,
यो आन्दोलनमा सबभन्दा अगाडि म रहन्छु।
मारिएको
तर म एउटा सूचना दिन चाहन्छु।
अनि हाम्रो दोष हो।
सूचना के दिन्छु भने मेरो रेकर्ड तपाईँ पुर्याइदिनुहोस्।
नपाने आफै दाजुमारा बाबुमारा
अनुसन्धानका साथीहरू हुनुहुन्छ, प्रहरी साथी जवानहरू हुनुहुन्छ, सूचना दिनुहोस्।
अनि होइन सिद्धियो।
जसले जसले इतिहासमा सत्ताको दुरुपयोग गरेको छ त्यसले न्यायको कटघरामा उभिनु परेको छ।
के आग्रह गर्न चाहन्छु भने 8 वर्ष हुनुहुन्छ, राजा भएर के गर्नुभयो?
तपाईँहरू काङ्ग्रेस एमाले न्यायको कटघरामा काठमाडौँमा यही सर्वोच्च अदालतमा, यो सर्वोच्च अदालतमा भएन भने संयुक्त राष्ट्रसङ्घको अदालतमा तपाईँहरूलाई यसरी हतकडी लगाएर उभ्याउने अवस्था आउन सक्छ।
राजाहरूले ल्याउनुभयो, थियौँ। बाबुआमाले छ गर्न आएको हुँ।
त्यो दिन नआओस्।
गर्ने ठाउँ
अब अन्तमा एउटा शब्द भन्छु।
त्यही छ। मगरहरूका
अहिलेको समयमा मनमोहन अधिकारी बाँकी रहेको भए, अहिलेको समयमा मदन भण्डारी र जीवराज आश्रित बाँकी रहेको भए जनतालाई गोली ठोक्ने भ्रष्टाचारी केपी शर्मा ओलीको सरकारलाई, केपी ओलीलाई कान समातेर बाहिर लत्याएर फालिदिन्थ्यो।
दौडेर वर्षेनी हुन्थ्यो, तर गजानन्द भट्टराई अर्याल चाहिँ मिलेर अबको जमानामा
हो कि होइन? बीपी कोइराला
अलि बाठो
लोकतन्त्रका पिता भन्ने बीपी कोइराला जीवित रहेको भए शेरबहादुर देउवा भ्रष्टाचारीलाई कान समातेर घोक्रे ठाक लगाएर हत्याइदिन्थे।
र पैसा ल्याउने पालो थिएन, लम्बु 400 वर्ष पहिले
त्यो दिन आउँथ्यो साथीहरू। त्यसो भएको हुनाले त्यो दिन कथा गएछ, फेरि आउनेछ।
थियो।
हाम्रो आन्दोलन जारी छ।
म राष्ट्रिय
धन्यवाद। जय मुकुलुङ।
खाएनौ त।
हाम्रो आन्दोलन जारी छ। यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।